Hello guys, welcome to our world AG vlogs. आज चाहिँ हामी अब बेथानचोकतिर जान लागिरहेछौँ। अहिले हामी सुमन भाइको पसल यहाँ सपिङ गरेर होइन, अनि यहाँ केटाहरू ब्याग स्याग मिलाउँदैछन्।
हेलो,
एकदम राम्रोसँग हामी केटाहरू यही छन् है हाम्रो। Robin sir, hello. Run run
हल्का बिच छ अहिले।
हो ल, केटाहरू यही हुन्। अर्को हाम्रो ल्याङ्की उतापट्टि रेडी भएर टेन्सन मिलाएर बसिरहेको होइन। अब हामी चिल पाराले जान्छौँ, हेर्दै गर्नु है। ल हिँड्नु हिँड्नु हिँड्नु।
एउटा सानो भिडियो।
गाइज अहिले हामी सातो बाटो आइपुग्न लाग्यौँ है। अहिले रोक भने किन? रोक रोक रोक, के भयो है? कोटेश्वरको जाम होइन। हाम्रो रुट चाहिँ अब यहाँ कोटेश्वर, भक्तपुर, बनेपा हुँदै पनौती भएर ढुङ्कर्क भएर हामी बेथानचोक जाँदैछौँ। This is साँगा है। साँगा आएर एउटा सानो ब्रेक गऱ्यौँ हामीले। अब हामी खासै ब्रेक नगरिकन लुम्बिनी जान्छौँ होइन। लार्जेस्ट शिवको मूर्ति त्यहाँ माथि हुनुहुन्छ उहाँ होइन। उहाँलाई अब हामी टाढैबाट दर्शन गरेर फेरि हाम्रो ट्रिप अगाडि बढाउँछौँ। अहिले चाहिँ हामी पनौती आयौँ है गाइज। अहिले अब हामी खासै कतै पनि रोकेर बस्ने, चिया सिया खाने यताउता गरेको छैनौँ होइन। कोरोनाको टाइम त्यस्तो गर्नु पनि हुन्न, एकदम सेफ हुन्छ हाम्रो पनौती बस पार्क यही हो। हाम्रो दिदी घर यता माथि पर्छ एउटा, आज अहिले हामी जानु पाएनौँ होइन। यता अर्को पनि दिदी घर यतापट्टि पुसादेवी पर्छ। त्यहाँदेखि केटाहरू आइसके होइन। अब खोपासी हाइड्रो पावर है गाइज, यो चाहिँ दामी दामी दामी। अहिले चाहिँ हामी अब ढुङ्गातिर लागिरहेको छौँ होइन। होइन सुमन भाइ, हो केटाहरू अगाडि छन्, हामी बिस्तारै हिँड्छौँ गाइज होइन। हतार गर्ने त कुरै छैन हो गाइज। अहिले हामी ढुङ्खर्क आयौँ होइन। एकदम राम्रो बाटो रहेछ है ढुङ्खर्क आउनु चाहिँ, नडराइकन आयो हुन्छ। पिच सिच पनि छ होइन, यस्तै हो होइन। सुमन भाइ, एक घन्टा के आयो तिमीले? हाम्रो नमे त कडा ल, हाम्रो नमेले यो घरै बोकेर आएको छ है गाइज। यो हाम्रो आज घर होइन,
यता जानुपर्छ क्या घर पुर्छ? यताबाट घर जानुपर्छ क्या?
यताबाट हो नि। ल है गाइज, अहिले हामी ढुङ्खर्कबाट माथि बेथानचोकको लागि उकालो लागिरहेछौँ होइन। केटाहरू एउटा बाइक अगाडि, एउटा बाइक त्यहाँ। बज्न त निकै बज्यो नि गाइज, 4 बज्यो। हेरौँ अब त्यहाँ अलिकति अलमल भयो तल, बाटो कडा होइन। पानी थाप्दै है गाइज यहाँनिर चाहिँ, योभन्दा माथि पानी पाइँदैन। बेथानचोक एउटा यस्तै हो। बेथानचोकको धेरै धेरै नजिकै आइसकेका छौँ होइन। अब यहीँ कतै बाइक साइक राख्ने ठाउँमा आउन लागिसक्यो। एकदम चिसो छ है यतातिर चाहिँ। पहाडमा बाइक नतानेर होइन, पानी
Somewhere under the earth.
Somewhere under the earth, हामीलाई यो कहाँ Under the sky.
Under the sky. Wrong grammar mistake. Guys, 15 किलोको टेन्ट।
हेर्नु त गाइज, बाइकले नताने ल्याङ्की पाट। रोबिनजी दौड्ने दाइ, रोबिनजी एकछिन गीत बन्द गर्नु है, कपिराइट आउँछ। त्यसै भन्दै हाम्रो ट्रिपको भरि आयो गाइज। डिपिएससिप चाहिँ यहीँ छोडेर गएछन् नि त। मलाई चाहिँ कति सामान बोकाएन भन्ने कुरो म देखाउँछु तपाईँलाई अहिले होइन। नमे पछिको सेकेन्ड भरिया मलाई पारे गाइज। म त सोझो मान्छे होइन, कडा कडा कडा। अब यहाँबाट चाहिँ हुन्छ कि गाइज भ्लग कडा भने ऐनतिर त यसो रमाइलो गराइदिए मात्रै हो, बाटो साटो पनि यस्तै हो है।
भनेर होइन। बाटो साटो कति हेर्नुहुन्छ। ओहो रन कडा कडा कडा। तिमीलाई केही भन्नु ह? के रे नमेलाई घर फर्किने होइन जस्तो लाग्यो अरे गाइस। मैले के के बोकेको छु हेर्ने हो, यहाँ बोकेको छु। टोपी सोपी लाउनुपर्छ गाइस। अब रुवा सुवा यताउता खोकी लाग्यो ज्वरो आयो भने फेरि घर घर क्वारेन्टाइनमा हाल्दैनन् भन्ने पनि डर छ होइन।
हामी फर्स्ट टाइम हामी टेन्टमा एक्सपिरियन्स गर्न यो ठाउँ आएको है। हामी केटाहरू टेन्ट बोकेर 14-15 किलोको टेन्ट चाहिँ मैले बोकेको छु।
यो चाहिँ एकदम मेन कुरा भन्नु पऱ्यो। रमाइलो रमाइलो कडा रमाइलो। गाह्रो भयो केटाहरू, थाक्यो। सन त्यहाँ छ है।
रञ्जन कति थाक्यो तिमी? पक्लक्कै ढकेर सास आएकै छैन होला। कहिले तिमी जान लाग्थ्यौ नि।
गाह्रो गाइज।
बाइक सेफ छ?
बाइक अब कसले चोर्नु भने यस्तो बाटो त्यो ओह्रालो जो पायो त्यसले झार्न सक्छ होइन गाइज। यसलाई सम्झाइदिनु न। ओए रने ओ my God WhatsApp भने यस्तो ठाउँबाट होइन, सेम यही ठाउँ होइन, यही हो भने। अब केही क्षणमै रात पर्दैछ गाइज होइन। अब हामी कतिसम्म देखाउन सक्छौँ सक्दैनौँ, अब के के हुन्छ हेरौँ। भोलि बिहान पनि भ्लग आउँछ, टेन्सन नगर्नु। रात चाहिँ अब केही मिनटमै रात पर्नेवाला छ। यो बोक्नुपर्छ, झन् कडा भयो यो त सन त। क्यामेराले अब यसलाई उनी गर्न सक्दैन क्या गाइज। सन डुब्यो भने यो
डुबेकै देखिरहेको
अरे कडा कडा कडा। ठिक ठिकै छ है, धेरै गाह्रो छैन गाइजहरू। हिँड्न नसक्ने मान्छे नि आउँदा हुन्छ। हामीले एकदम आराम गर्दै गर्दै गरे हो होइन। यिनीहरू ओहो गाह्रो होला, बेसाङचोक पनि जाने ठाउँ हो। यति भ्लग हेर्दाखेरि कस्तो गाह्रो देखाएको थियो त्यहाँ भन्नु होला, यताउता बढी बढी हल्ला फैलाउनु होला, त्यस्तो नगर्नु होइन। सजिलो छ आउनु। टेन्टमा बस्दाखेरि चाहिँ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब एकैछिनपछि म भन्ने नै छु। यस्तै हो, डराउनु पर्दैन गाइज, आउनु आउने हो। एकदम काठमाडौँबाट एकदम छोटो मिठो ठाउँ। अहिले टाइम चाहिँ हाम्रो 5:30 भइसक्यो होइन। अब हामी लगभग 90% आइसक्यौँ, टेन्सन छैन। जति माथि गयो त्यति ल सूर्य अस्ताउने र जुन उदाउने एकैचोटि भएको अरे भन्यो हाम्रो ल्याङ्कीले है।
सही हो, बिहान रमाइलो। यता सूर्य अस्तायो, यता जुन ठ्याक्क हेर्न। सही। मुन भेट्ने गरी।
दाउराको झराको भन्थे रञ्जन, के होला यो? चाहिँ अँध्यारै भइसक्यो, तर पनि यो फोनले मुनि यहाँ लागेको छ होइन, अहिलेसम्म खिचिरह कडा। गाई एउटा बत्ती त रहेछ यहाँ है। यहाँ टेन्ट हाल्ने ठाउँ अलि भएको छैन, हामी मिलाउँदैछौँ। के हो के हो गयो यार केटाहरू, यहाँ ऊ दाउर साउर काट्दै नै नमेला नि के काटौँ के काटौँ भयो। के भयो रञ्जनजी? टेन्ट हाल्यो है गाइज, पानीहरूले भित्र भित्र यसो गरौँ। आगो बालिरहेछौँ, आगो यता बालिरहेछौँ हामीले होइन। रन यहाँ चिया खाँदैछ, यतापट्टि यिनीहरूले टेन्ट हालेछौँ। खै सुमन भाइ केही देखिँदैन, अब के हेर्नुहुन्छ, यस्तै हो।
फ्ल्यासलाइट बाल्न।
लाइटिङको काम हुँदैछ, एकछिन पर्न है। यता टेन्टतिर देखाऊ। टेन्ट यहाँ हामीले यसरी हालेछौँ होइन। यहाँ हामी एकदम सही छ। यहाँ हाम्रो प्राइभेट आगो यतापट्टि छ।
चिया है माथि।
यस्तोमा चिया खाँदा त एकदम आनन्द आउने गाइज है। कडा।
ल हामी यहाँ चाउचाउ बनाउँदैछौँ, चाउचाउ साँध्दैछौँ। हाम्रो केटाहरू उतानिर मासु पोल्दैछन्। रण साउ, रण मासु हात उठाइदिनु पऱ्यो।
अर्को खोइ सुमन भाइ, सुमन भाइ अर्को यो खोइ त भेटाइनस्?
हात अर्को भयो, हालिसक्यो दुइटै।
कहाँ दुइटा हालिस्, कहाँ हालिस् दुइटा?
ल गाइजहरू, हाम्रो यो चाउचाउ सान्ने कार्यक्रम भइसक्यो।
हात काटिएला यार, छोड्दै देखा त, लाइट देखा त, हात काट्यो जस्तो यार, चराइरह यार।
ट्याक्क चलाएर चाउचाउ सानेर खानुपर्छ केटा हो होइन।
अब यहाँ सफा गरौँ होइन।
टेन्टभित्र के हुँदैछ यता? गाइस रमाइलो भइरहेछ पुरै है। हामी यहाँ वनमा यो क्याम्प फायर, यो बार्बिक्यू, हाम्रो चाउचाउ साथीको, यो हाम्रो टेन्ट, यो हाम्रो टेन्ट, हाम्रो क्यामेरा रोबेन, हाम्रो रञ्जन,
चाउचाउ चाँजोको रञ्जन, सञ्जय,
पीडित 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 रञ्जन।
रञ्जन।
लाइटिङ प्रपर भएन गाइज, अहिले हामी राम्रोसँग भ्लग गर्न सकेनौँ होइन। अहिले हामी टेन्टभित्र मजाले बसिरहेछौँ, तपाईँहरू केही टेन्सन मान्नु पर्दैन है। यिनीहरू चिसा के गर्लान् होइन, होइन म कोरोना भाइरसबाट पनि हामी एकदम क्वारेन्टाइन आए जस्तो फिल भइरह है मलाई चाहिँ। एक दिन भयो नि त्यो सहरमा बस्दाखेरि हाम्रो प्रोभाबिलिटी झन् कम भइरहेको क्या गाइज, होइन सुमन भाइ? सुमन भाइ देख्नुभयो गाइज, रन तिम्रो मनमा के छ भन।
भन्यो भन्यो।
हो जरा जरा के चाउमिन हो यो? के चाउमिन हो त्यो? के चाउमिन हो यो गाइस? अहिले हामी आगो सागो बालेर बसेका छौँ होइन, जाडो जाडो छ। अब यहाँ छ हाम्रो नयाँ नयाँ भाइहरू, यहाँ भेट भयो। भाइहरू पनि एकदम रमाइलो खालका रहेछन्।
भाइको इन्ट्रोडक्सन, भाइहरूको नाम पनि थाहा छैन।
भाइको इन्ट्रोडक्सन दियो भाइ।
ल भाइको नाम।
भाइ भाइ
मेरो नाम चाहिँ रबिन परियार हो।
ल है त,
ल भाइ, अनि अर्को भाइ?
राजु तामाङ हो दाइ।
अर्को भाइ?
इसाक मुखिया होइन।
ल है भाइ।
मेरो नाम चाहिँ सितेश तामाङ हो।
ल ल ल ल भाइ, यतापट्टि हाम्रै केटाहरू हुन्, तपाईँले चिनेकै छ होइन। अब चाहिँ life is beautiful होइन, सबैजना
Life is beautiful,
तर बेथानचोक भनेर चाहिँ आउने ठाउँ हो।
बेथानचोक भने आउने ठाउँ हो गाइस, केही गाह्रो छैन।
यो चाहिँ यो फेरि सुप खायो भने सक्यो फेरि।
एकदम पानी सानी खानुपर्छ, अरू के गर्नुपर्छ र पानी सानी खानुपर्छ, तातो पानी सातो पानी खाने, कोरोना सोरोनाबाट बस्ने,
एक हाल मास पर ठिक छ, ठिक छ।
बेसार पानी नछुटाउने,
बेसार पानी नछुटाउने प्रधानमन्त्रीले भने जस्तो होइन। अनि ल भाइ के भन्नु छ तिमीहरूलाई?
एकदम
ल यहाँ भाइहरू पनि छन् होइन। ल भन भन भाइ भन एउटा त्यो।
एकदम यो स्वर्ग हो के होइन गाइज।
अनि
ठिक छ भाइ।
स्वर्ग कहाँ छ भनेर भन्यो भने बेथानचोकमा पठाउने।
हिँड्न गाह्रो छैन है गाइस, हिँड्न गाह्रो छैन, सरासर आउने।
घुम्न गाह्रो छैन, हिँड्न गाह्रो भयो भने माथि आएपछि चाहिँ स्वर्ग जस्तो ठाउँ छ ल।
अनि
स्वर्गमा आउन अलिकति दुःख गर्नुपर्छ।
ल ल ल ल हामी आउँदा है त गाइस, तपाईँहरू मजाले ओछिना बसिनुहोस्, भ्लग हेर्नुहोस्। ल गाइस हामी सुतिरहेको, सुमन भाइ र म यहाँ छौँ होइन।
टेन्टभित्र सुतिरहेको छौँ।
टेन्टभित्र यस्तो स्लिपिङ ब्याग पनि छ यहाँनिर, यस्तो छ होइन।
स्लिपिङ ब्यागभित्र, स्लिपिङ ब्याग पनि छ,
अब यहाँ रहनेहरू यतापट्टि सुतिरहन्, उनीहरू एकछिन नउठ्ने रे, भ्लग बनाउनु उठ भन्छ नि उठेनन् होइन।
यतापट्टि
हामी चाहिँ मजाले सुत्यौँ यहाँ तपाईँहरू मिस गऱ्यो भने चाहिँ हाम्रो विपिन जुनियर, विमल दाहाल, रिदम पाट, मिलन तिमल्सिना, तिमीहरू आनन्द।
टेन्टभित्र आनन्द। मिलन तिमल्सिना,
सुमन भाइ के छ, आनन्द आइरहेछ होइन?
एकदम आनन्द, चिल्याक्स,
रमाइलो भइरहेछ है गाइज हामीलाई एकदम एकदम एकदम। ल अब चाहिँ हामी बिहान भेटौँ ल गाइजहरू।
ओके bye
ल bye. Hello guys, good morning from Bethanchok डाँडा होइन। अहिले अब हामी सनराइज हेर्नको लागि बिहान बिहान उठेर फुल इनर्जीका साथ अगाडि बढिरहेछौँ। एकदम सनराइज अबको केही क्षणमा तपाईँले एकदम दामी भ्यू देख्न पाउनुहुन्छ है गाइज। ल यहाँ टेन्ट यसरी लाएर छन् केटाहरूले। रोबिनजी कडा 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 एकदम रमाइलो वातावरण छ। यताको भ्यू यही हो होइन, मर्निङ भ्यू एकदमै दामी छ है। यहीँ हिमाल यहीँ होइन, यता यता यति दामी। अब यो केटाहरू आउँदैनन्, हामी तिनजना आछौँ। ल गाइस तपाईँहरू एकचोटि सनसाइनको भ्यू अब आनन्दले हेर्नु, त्यसपछि फेरि भेटौँला है त।
Is on and the worries are gone. Beautiful day when you're singing, nothing matters to you. The smile is on and the worries are gone.
The best morning है guys, one of the best, one of the होइन लगभग बेस्ट मर्निङ। यदि लक सब्सक्राइब ठोकिहाल्ने है त।
ठोक्न पर्छ सब्सक्राइब, लाइक, सेयर।
ओर नै उठ, सनसाइन हेरेर आइसक्यो हामीले। उठ नउठ्ने ल है केटाहरू, यो तालमा हो होइन, म त्यही थिएँ। ल गाइज चिया पकाइरह है यहाँ चाहिँ। अब के गर्नु, जाडो भयो होइन। ल भाइ, उता ल्याउ त भाइ।
भाइहरूलाई देखाइदे, भाइहरू भ्लग आउनु पर्छ, देखा भाइहरूलाई।
भाइहरूले त एकदम सब्सक्राइब ठोकेर अब यहाँ 5-10 सब्सक्राइबर बन्न लागिसक्यो होइन भाइ?
एकदम 10 सब्सक्राइबर बढ्छ होइन।
यो चिनी नभएर चाहिँ खत्तम भयो कि, चिनी ठ्याक्क लगाउन म
चिनी चाहिएको छैन, कफी दुईटा हालेपछि तितो दामी होइन।
ल है ल
एकदम एकदम हार्ड कफी भइरहेछ गाइज होइन।
गाइस,
जाडोमा कफी खानलाई घाम ताप्दै
जाडोमा एकदम चिया बिस्कुट यता देखा, चिया बिस्कुट ट्याक्क खाएर गरेर हामी एकदम अहिले चाहिँ
कफी ब्ल्याक कफी घोटेर पुरा आराम त
यो डाँडाको बारेमा हल्का विशेषताको बारेमा वर्णन गरिदिउँ म।
गर्दै गर्दै
यो डाँडा भनेको चाहिँ एकदम महाभारत रेन्जको हाइएस्ट डाँडो हो होइन। यसमा चाहिँ अहिले हामी लगभग 3000 मिटरको 3400 मिटरको अल्टिट्युडमा हामी बसिरहेछौँ।
3400 3000 यो यहाँबाट देखिया जति नेपाल तराई साइड,
लगभग चौडाइ चाहिँ यताबाट सबै
यो भनेको चाइना, उता हिमाल, उता चाइना, यता भने इन्डिया। नेपालको वाइड यति हो।
यो चाहिँ यस्तो हो। अब हामी कतै कतै जाँदाखेरि एक साइडको काठमाडौँको भ्यू त हामीले माथिबाट देखिरहेकै हो, तर यो यहाँबाट चाहिँ एकदम चारैतिर आनन्दको भ्यू देखिन्छ। यहाँको विशेषता नै लगभग यही नै हो है। हिमाल पनि एकदम मजाले देखिरहेछ होइन, हिमाल पहाड तराई सबैतिर देखिने। यहाँ बस्दाखेरि एक हिसाबले भन्दा नेपाल देखिन्छ भनौँ न।
खै म हेरौँ त ल।
ल ल ल भाइहरूले रमाइलो गरे है, दाइहरू दाइहरू भनेर रमाखान् होइन, त्यही भएर हामीले अलिअलि फोटोसोटो खिचिदियौँ।
I've been down.
Next pose, next pose. रमाइलो रमाइलो गरिदिरहेको यहाँ। हामीलाई यहाँ आउँदाखेरि मौसमले पनि धेरै साथ दियो है। तराईतिरसम्म मजाले देखिरहेछ होइन। अब यो क्यामेराले खासै जस्टिस गर्न सक्दैन। ललितपुरहरू सबै यही हो है। यहाँनिर हामी टेन्ट राखेर यसरी यहाँ थियो। सोहन भाइ फोटो खिच्ने एकदम रेडी भइरहेछ होइन। एकदम वेकअप इन प्याराडाइज भनिरहेछ हाम्रो नमले। खास हामीलाई आज बिहान भएको पनि त्यही हो। बिहान उठ्दाखेरि हामी हिजो राति हल्का अँध्यारो अँध्यारोमा आइपुगे भएर खासै हामीले यो भ्यू अनुमान त गरेको थियौँ, तर एक्ज्याक्ट थाहा थिएन। बिहान उठेर हेर्दा त कडा कडा कडा। ल बेथानचोक ट्रिप यस्तै यस्तै भयो होइन। यहाँ हाम्रो बेथानचोक भगवान् पनि हुनुहुन्छ, उहाँलाई दर्शन गरेर अब हामी बाटो लाग्छौँ। ट्याक्क भगवान्लाई दर्शन गरौँ। भगवान् त्यही हो एकदम। यो चाहिँ काठमाडौँबाट नजिक ठाउँ होइन, एकदम राम्रो, जो कोही पनि आउन सक्ने। ट्रेकिङ रुट पनि राम्रो छ, खासै धेरै उकालो नि हिँड्नुपर्ने होइन है। तपाईँहरू बाइकमा आउनुभयो भने चाहिँ अलि माथिसम्म आउनु सक्नुहुन्छ, गाडीमा आउनुभयो भने चाहिँ अलि धेरै हिँड्नुपर्छ ढुङ्खर्कबाट। रमाइलो, एकदम रमाइलो हुन्छ। वान डे ट्रिप हो यो काठमाडौँ भएको मान्छेलाई, सही हुन्छ सही। चोक भनेको चाहिँ फेरि भ्यू नै हो है गाइस। जसलाई चाहिँ यो डाँडाकाँडामा बसेर एकदम भ्यूहरू हेर्न मन लाग्छ उसको लागि चाहिँ बेथानचोक एकदम बेस्ट हो। चारतिर नै ट्याक्क दामी भ्यू देखिन्छ, कडा। खतरा उकालो आयो गाइज है। यो चाहिँ हामीलाई एकदमै गाह्रो पर्यो। सोहन भाइ के भयो? इनर्जी सिद्धियो गाइज। अन्तिम उकालो हाम्रो ट्रिपको होइन, लगभग फटाफट हिँड्ने 40 मिनट नत्र 1 घन्टा अलिकति बढीको ट्रिप हो यो हिँड्ने। फाइनल्ली बाइक बाटामा आइयो ल गाइज।
गाइस फाइनल्ली बाइक चढियो होइन, एकदम एकदम खुसी लाग्छ, आनन्द आएको छ है बाइक हिँडेर बाइक चढ्दाखेरि। एकदम कडा भ्यूबाट हामी आरामले घर जान्छौँ। अब धेरै टाइम पनि भएको छैन, चिल पाराले कतापट्टि अब आएको बाटोभन्दा नयाँ बाटो जान्छौँ होला, किनभने फेरि तपाईँहरूलाई आएको बाटो पनि हल्का फुल्का देखाएको छ। नयाँ बाटो गयो भनेदेखि नयाँ बाटोको पनि तपाईँहरूले हेर्न पाउनुहुन्छ भनेर ट्याक्क नयाँ बाटो हामी सरर जान्छौँ। यतापट्टि चाहिँ अलिकति बाटो अप्ठ्यारो छ है, हो कि सोहन भाइ? बाटो हेर्नु त गाइस, ल बाटो हेर्नु नि त। अहिले चाहिँ गाइस हामी अब गोठखेलको बाटो फर्किन लागिरह है, ढुङ्गा छापेकोमा थर्किने कि बाइक चाहिँ।
हल्लायो, हल्लायो।
के भयो सुमन भाइ?
हल्लायो नि।
थला गाउँ आउनु लाग्यो है गाइस हामी, थला गाउँ रे अब के हो होइन, को को थला परे खान् कि जम्मै कोरोनाले के हो अब हेरौँ अब, होइन सुमन भाइ?
हो।
न जम्मै कोरोनाले थला परेर अहिले थला लगाउँ नयाँ राखे कि
पहिलादेखि हो कि यो हामीले बुझ्न सकेन।
के हो यो, वहीँ गएर हामी अनुसन्धान गरेर तपाईँहरूलाई म जानकारी दिउँला होइन, टेन्सन लिनै पर्दैन क्या गाइस। एकदम यो गाउँघर माहौल एकदम रमाइलो के गाइस। बेस्ट पार्ट बच्चाहरू ट्याक्क यसरी बस्छन् होइन, भाँडासाँडा मानिदिने। त्यहाँ माथि मान्छेहरू खन्दैछन्, फुलसुल रोपेको छ, कडा हो क्या कडा। कति दामी के गाइस, लास्टै पहाड यो घरहरू है एकदमै कडा कडा छ है।
बतासे निस्कियो र भाइ। हो।
बतासे निस्केर हामी जाँदैछौँ है। त्यहाँ माथि एकदम दामी गुम्बा आयो है गाइस, एकदम अक्खा गुम्बा आयो। अब हामी त्यहाँ जान्छौँ एकछिन, त्यहाँबाट तपाईँलाई तलको भ्यू के के देखिएको छ त सबै देखाउँछु ल। बाटोको छेउमा दामी दामी फुल फुलिरहेको रहेछ है। केटाहरू पनि लाइन लाएर आइसके केटाहरू। ओए रना ह्यान्डसम।
टेन्ट पछाडि हो क्या यहाँ?
हँ? टेन्ट त यता रहेछ नि त खासमा। भोलि जाउँ भोलि जाउँ भोलि जाउँ। गुम्बाबाट तल देखिने भ्यू चाहिँ यस्तो छ होइन। अघि हामी आएको बाटोहरू यतै हो। यहाँ एकदम एकदमै दामी छ है भ्यू। यहाँ पनि एकदम आउनै पर्ने ठाउँ रहेछ। यति राम्रो गुम्बा यता, यतापट्टि यति राम्रो राम्रो भ्यू होइन। कडा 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 ट्याक्क परेको घरहरू, अनि घरभन्दा तलपट्टि यस्तो लाइन लाइन धर्सा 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 परे खेती गर्ने ठाउँहरू होइन, बारी भनौँ, कडा छ ल। यो अहिले चाहिँ हामी ठ्याक्क भन्दाखेरि चाहिँ मानिखेल गाउँपालिका आइसकेका छौँ होइन। बेथानचोक गाउँपालिका छोडेपछि सिधै मानिखेल गाउँपालिका आउँछ।
यो बाइक चलाउँदा चलाउँदा हाम्रो यहाँ भिडियो बनाउनु परेको अवस्था।
यो पनि भ्युवरहरूको स्पेसल डिमान्डमा।
मैले हल्का रन गर्नु खोजेँ है केटा हो।
यो चाहिँ हाम्रो माङकाल स्कुल हो है। यो माङकाल स्कुलमा चाहिँ हाम्रो दिदीहरू बाबाहरू पढ्नु भएको जस्तो लाग्छ होइन, हो कि होइन? अब बाबाले दिदीले आफै तल कमेन्ट गरेर यस किन हो भनेर लेखिदिनु होला होइन।
मलाई खान मन छैन। साँच्ची भन्नुपर्दा एकदम रियल ट्रुथ कुरो भनिदिन्छु, मलाई खान मन खासै छैन।
मैले त अहिले नै डिसिजन दिइसकेँ।
गाइज, अहिले चाहिँ म घर आइसकेँ र आज त्यो नेक्स्ट डे पनि हो होइन। हिजो लगभग हामी 7 बजीतिर घर आइपुगेका थियौँ। त्यसपछि हल्का जिउ सिउ दुख्यो, थके लागिरहेको थियो, अनि नुहाएर ओरेर फ्रेस भएर खाना खाएर सुतिहालेँ। अब तपाईँहरूले यो भिडियो अहिलेसम्म हेरिदिनु भयो, thank you so much. तपाईँहरूलाई सायद यो भ्लग मन पऱ्यो होला। अब यहाँ मैले धेरै कमी कमजोरी त यो भिडियोमा मैले देखिरहेको थिएँ होइन। अब यो साउन्डमा पनि अलिकति प्रब्लमै रहेछ, एकदम विन्डको नोइजले अलिकति डिस्टर्बिङ भइरहेकै थियो। अनि अब ठाउँ ठाउँमा मैले यो कुरा चाहिँ बोल्नुपर्ने थियो, यो कुरा भन्न नआउने थियो, यो क्लिप्सहरू अलिक बढी देखाउनु पर्ने थियो, यो क्लिपहरू मिस भयो भने जस्तो फिल मलाई पनि भइरहेछ। अब यो सबै कमी कमजोरीलाई चाहिँ म अपकमिङ भ्लगमा सुधार्दै सुधार्दै अगाडि बढ्ने नै छु। अब मैले जाने ठाउँहरूमा मैले चाहिँ भ्लग गर्ने नै सोचिरहेको छु होइन। सायद अब केही केही ग्यापमा लगभग भनौँ न महिनाको एउटा जस्तो भ्लग आइ नै रहन्छ होला। त्यसैले गाइज प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you for making me your part of day. फेरि पनि यस्तै कडा भिडियोको साथ हाम्रो भेट हुने नै छ। Till then bye bye, take care, have a nice day, boom.